दर्शकवृन्द, यही ठाउँ हो आज राप्रपाले निषेधित क्षेत्र तोड्ने भनिरहेको छ। राजावादीहरूको आन्दोलन यही ठाउँमा चर्किने प्रयासमा छ। गृह मन्त्रालयले सचेत गराइसकेको छ, चेतावनी दिइसकेको छ, निषेधित क्षेत्र तोड्ने प्रयास भएमा कारबाही हुनेछ भन्ने स्पष्ट रूपमा सरकारले भनिसकेको छ। अहिले शिक्षकहरूको आन्दोलन देख्न सक्नुहुन्छ। आजसम्म 19 दिन भइसकेको छ शिक्षकहरूको लगातार आन्दोलन। 62-63 को आन्दोलनको रेकर्डमा ठ्याक्क उनीहरू पुगेका छन्। 19 दिनसम्मको यो जनसागर, शिक्षकहरूको यो मास हजारौंको उपस्थितिमा आन्दोलन भइरहेको छ। अहिले मध्याह्न 12 बजेपछि यहाँ राजावादीको आन्दोलन हुँदैछ। हामी त्योभन्दा अगाडि शिक्षकहरूको आन्दोलन देखाइरहेका छौँ।
सरकार कानमा तेल हालेर आँखा बन्द गरेर बसेको छ। यो चिन्ता सरकारलाई छैन, सरकार उदासीन रहेको छ।
यसलाई चाहिँ राम्रोसँग सरकारले चाहिँ राम्रोसँग सुनिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
राज्यको जिम्मा सरकार लिनुपर्छ कि पर्दैन?
कहाँको 28, कहाँको अहिलेको 2082 साल,
2-8 थियो, अहिले 8-2 भइसक्यो, होइन?
2-8 थियो, 8-2 भइसक्यो।
8-2 भइसक्यो।
हेर्नुहोस् त, त्यतिसम्म पनि नेपाल सरकारले शिक्षा ऐन जारी गर्न नसक्नु कसको कमजोरी? हाम्रो कमजोरी हो।
अब केही कुरा माग्न पऱ्यो भने तपाईँको आन्दोलनै गर्नुपर्ने परम्परा बसिएको छ होइन। यो चाहिँ हाम्रो रहर होइन कि बाध्यता हो सर।
आँखा नदेखे झैँ गर्ने, कान नसुनेर झैँ गर्ने अन्धो बहिरो सरकारले अनि राजीनामा माग्नु बाहेक के छ र?
यदि आज चाहिँ ऐन जारी हुने हो भन्ने यदि ग्यारेन्टी हुने हो भने हामी भोलि नै घर गएर भर्ना अभियानमा हामी सरिक हुनेछौँ।
2028मा दिएको 400 छात्रवृत्ति 2082 सालको छात्रवृत्ति बाँड्दा पनि त्यही 400 रुपियाँ बाँडिरहेका छन्। कि गरिब निमुखा विद्यार्थीहरूले त्यही 400ले सबै कुरा पुर्याउन सक्छ अहिले?
हामी कुनै मन्त्री बन्नको लागि, कुनै आफ्नो पद माग्नको लागि आएको होइन। हामीलाई नयाँ पाठ्यक्रम चाहिन्छन्।
नमस्कार, म कृष्ण कटेल। हामी माइतीघरदेखि बानेश्वरसम्मको सडक देखाइरहेका छौँ, जहाँ शिक्षकहरूको आन्दोलन छ। शुभ नाम के हो?
निदाएको सरकारले सुनेन, सुतिरह्यो सरकार, हाम्रो दुःख पीडा बुझेन सरकारले।
हजुर हजुर हजुर
अब हामी उसलाई के गरेर बिन्जाउने हो? यो आन्दोलन निरन्तर जारी छ, हाम्रो शिक्षकहरूको आन्दोलन। सरकार जति नै थाके पनि, जति नै निदाए पनि, जति नै बहिरो भए पनि शिक्षक कहिले थाक्दैनन्, शिक्षक कहिले निदाउँदैनन्। निरन्तर हामी सडकमा आन्दोलन गरिरहनेछौँ।
हजुर, शुभ नाम भनिदिनु त म्याम।
मेरो सम्झना श्रेष्ठ।
म नवीन्द्र केसी।
हजुर
जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म शिक्षक आन्दोलन निरन्तर रूपमा जारी रहनेछ।
हजुर,
सरकारले तुरन्त यसतर्फ ध्यान दियोस्।
अब त थाक्नुभयो होला नि सर।
म किशोर सिंह धामी। यो सरकारले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ र हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्छ यथाशीघ्र। यदि गरेन भने यो आन्दोलन रोकिनेवाला छैन।
म हरि रावल। अब हामी एक ठाउँमा आउँदैछौँ, सबै चाहिँ एउटा महासङ्घ नेपाल शिक्षक महासङ्घमा सबै चाहिँ गोलबन्द छौँ अहिले।
खोइ त हो, यहाँ हामीले टिचरकै मुखबाट के सुन्यौँ भने सत्तासीन दलका वडाध्यक्ष भएको ठाउँमा, बिबिएस अध्यक्ष भएको ठाउँमा चाहिँ बोलाइसके रे, जबरजस्ती आउनु, स्कुल खोल्नु भनिसके रे, खुलिसक्यो रे त।
होइन, त्यस्तो सबै तलब चाहिँ पनि समर्थन गरेको छ अहिले।
हजुर
यो अवस्थामा सरकारको जो यो रवैया छ, यो रवैयाको विरुद्धमा चाहिँ के हो भने स्थानीय सरकारले पनि चाहिँ के हो भने आफ्नो चाहिँ के हो भने विज्ञप्ति चाहिँ मार्फत चाहिँ के हो भने समर्थन, यो आन्दोलन समर्थन जनाइसकेको छ।
हजुर,
मिनबहादुर दानी।
तपाईँहरूको धैर्यताको बाँध कहाँ छ?
अब त अन्तिम स्टेजमा पुगिसक्यो। यो नालायक सरकारले हाम्रो मागहरूलाई, हामी शिक्षक हौँ, अनुशासनमा बस्न चाहन्छौँ, अनुशासन बस्दा पनि हाम्रो अनुशासनको कुनै कदर भएको छैन। सरकारले झनै प्रत्येक दिन हेर्दै जानुहोस्, अस्ति मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णयको अवज्ञा सभामुखले गर्यो। त्यो निर्णय पारित जब प्रस्तुत गर्दै गर्दा सञ्चार मन्त्रीले के भन्नुभयो भने शिक्षकहरू सडकमा आएर राजतन्त्र फर्काउन लाग्नु भएको भनेको छ। हामी शिक्षा ऐन ल्याउन आएका हौँ, राजतन्त्र फर्काउन आएका होइनौँ। हामीलाई त्यो राजतन्त्र 2028 सालमा लेखिएको शिक्षा ऐन छ नि, त्यो शिक्षा ऐनको बदलामा नयाँ शिक्षा ऐन चाहिएको हो।
यति बेला कलाकार मरिचमान सिंह श्रेष्ठ हुनुहुन्छ यहाँनिर। कस्तो कथा उठान गर्दै हुनुहुन्छ हजुरले?
तपाईँ चाहिँ के गर्नु?
यस्तो नेपालमा भइरहेको विसङ्गति, एउटा शिक्षकहरूलाई भएको समस्याको बारेमा यो आन्दोलन हो होइन।
हजुर,
त्यस कारणले गर्दा तीमाथि गुरु भनेको चाहिँ हामीलाई अहिलेसम्म बनाउने मान्छे हो नि त।
हो,
उहाँहरूको आन्दोलन यो हाम्रो उहाँहरूको चाहिँ एउटा आग्रह छ नि, यसलाई चाहिँ राम्रोसँग सरकारले चाहिँ राम्रोसँग सुनिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
त्यो डालो र त्यो जुन छ नि बदाम, त्यसको सन्देश के हो?
त्यसको सन्देश चाहिँ के हो भने एउटा बल्छी ध्रुवे भन्ने क्यारेक्टर चाहिँ के अरे काठमाडौँमा ठुलो आन्दोलन भइरहँदाखेरि शिक्षकहरूलाई चाहिँ एउटा सपोर्ट पनि होस् र सँगै चाहिँ के अरे एउटा व्यापार पनि गर्छ बल्छीले भन्ने चाहिँ एउटा कथा हो।
जस्तो कतिपय फुटपाथमा व्यापार गर्न दिन्न महानगरपालिकाले, त्यो टार्गेट हो कि के हो तपाईँहरूको?
त्यस्तो खास मैले कतै पनि टार्गेट गरेको छैन।
हजुर, जे होस् शिक्षकहरूको आन्दोलनलाई झन् अलिकति सपोर्ट गर्न यहाँहरू
त्यो विषयमा केही पनि एकदम सफल हुनुपर्छ आन्दोलन।
सिरियलबाट। हस्, thank you. Marichman Singh Shrestha, Balchhi Dhurve, उहाँ यति बेला सडकमा हुनुहुन्छ।
निरकुश भनौँ न, किनभने नेपाली जनता 17 दिन 19 दिन आन्दोलन गरेर एउटा सत्ता नै परिवर्तन गरिदियो।
हजुर
राजाको राजा राज नै खुसी हो, तर हामी एउटा सानो ऐनको लागि एउटा गुरुहरू सडकमा छ।
हजुर
त्यो पाठ्यक्रममा विद्यार्थीहरू जुन पलायन भइरहेको छ देश, त्यो पलायन हुन नपाओस् अनि त्यो पाठ्यक्रमले सब विद्यार्थी, शिक्षक, अभिभावक सबैको हितमा आओस् भन्ने हामी खोजेको हो। मेरो नाम सञ्जय कुमार यादव।
पछिका पुस्ताहरू पनि शिक्षक हुने वातावरण बनोस् क्या।
हजुर
अब हामी त भयौँ होइन, नभए नेपालमा कोही पनि शिक्षक हुँदैन। हेर्नु, केही पाएन कहीँ पाएन भने बाध्य भएर खाइहाल्नु त मास्टर शिक्षक भनेर आउँछ। त्यो वातावरण हटोस् भन्ने चाहना मेरो अब धेरै दिन छैन जागिर, मलाई आन्दोलन आउँदैन हुन्थ्यो, तर भावी पुस्ता जुन केटाकेटीहरू छन् होइन, उनीहरूको नेपाल भविष्यको लागि बन्ने मान्छे पनि म गर्वले टिचर बन्छु भन्नुहोस् न, म निजामती बन्छु अर्को बन्छु भन्दा भन्दा पहिलो टिचर भएन संसारको हामी हेरौँ होइन। त्यसैले पहिलो चाहिँ अभिमन्यु खरेल।
सरको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो नाम सबिन बराल, म पोखराबाट। सरकार अन्ध भएको छ, सरकार बहिरो भएको छ, शिक्षकहरूका मागहरूलाई सुनिरहेको छैन।
हजुर हजुर
सरकारलाई म जोरदार माग गर्न चाहन्छु, यो शिक्षकहरूको आवाज, यो शिक्षकहरूसँग गरेको सहमति तपाईँहरूले लत्याउनु भयो, यसलाई हेलचक्राइ सम्झिनुभयो, शिक्षकहरूको कमजोरी ठान्नुभयो भनेदेखि यो मासले तपाईँहरूको लागि चाहिँ बढार्नेछ, त्यो अवस्था सिर्जना गर्नेछ। त्यसको लागि म नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। यो नेपालको समाज परिवर्तन र तपाईँको चाहिँ हरेक आन्दोलनमा चाहिँ सहभागी हुने शिक्षकहरूका मागहरूलाई यथाचित समयमा चाहिँ तपाईँहरूले पुरा गरिदिन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर
देशको चिन्ता सरकारले लिनुपर्छ कि पर्दैन?
हजुर। हिजो सुन्नु न, हिजो निरङ्कुश भन्नेको व्यवस्था होइन, एकतन्त्रीय भन्नेको शासनमा 19 दिनसम्म जनता सडकमा आउँदाखेरि व्यवस्थै छोडेर हिँडेका थिए होइन, गणतन्त्र आएको थियो।
त्यसैले
आज 17औं दिन भइसक्यो, गणतान्त्रिक सरकार तपाईँहरूको विषयमा कतिको जिम्मेवार भएको छ?
यो हाम्रो बारेमा जिम्मेवार हुनुपर्छ, तर जिम्मेवार भएको छैन। सरकारले अझै पनि उदासीनता देखायो भने, अझै पनि जिम्मेवार बनेन भने सरकारले एकदमै ठुलोभन्दा ठुलो मूल्य चुकाउनुपर्छ।
हुन्छ, शुभ नाम भनिदिनु
म सञ्जीव नेपाली।
म धनीराम सिंह।
भनेको तपाईँहरू स्थानीय सरकारको मातहतमा बस्न नचाहेको।
स्थानीय सरकारको मातहतमा रहन चाहँदैन। किन रहन चाहँदैनौँ भने हामीलाई चाहिएको सङ्घीय सरकारको मातहतमा। किनभने स्थानीय सरकारको मातहतमा हामी बस्यौँ भने हामीले 753वटा नीति नियमहरू बनाइएको छ, तपाईँलाई थाहा छ नि। अहिले 753वटा स्थानीय तह हुँदाखेरि शिक्षाका नीति नियम कति प्रकारका छन् त? 753 प्रकारका नीति नियम छन्, त्यो पनि विभिन्न प्रकारका।
सङ्घीय शिक्षा ऐन एउटा हुन्छ, यद्यपि आधारभूत ऐन नियम त स्थानीय तहले पनि गर्ला नि त। सङ्घीयताको मर्म भावना नि बुझ्नुपर्छ नि त सर।
स्थानीय तहले त्यो
संविधानले भन्छ कक्षा 12 सम्मको शिक्षालाई आधारभूत शिक्षा भन्छ। एउटा आधारभूत शिक्षा समेत स्थानीय सरकारले हेर्दैन भने स्थानीय सरकार के को लागि कुचो लाउन मात्रै त होइन।
स्थानीय सरकार कुचो लाउन मात्रै पक्कै पनि होइन, स्थानीय सरकारका आफ्नै तर शिक्षा क्षेत्रलाई चाहिँ स्थानीय सरकारमा जिम्मा दिँदाखेरि चाहिँ के भयो भने त्यहाँ पोलिटिकल इस्यु राख्ने, स्थानीय सरकारको जो पदाधिकारीहरू हुनुहुन्छ नि, मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के त पोलिटिकल इस्यु राख्ने, शिक्षकहरूलाई चाहिँ आफूले नचाहेको व्यक्ति कोही यता अनाधिकार अथवा कोही व्यक्तिलाई चाहिँ अर्को ठाउँबाट अर्को ठाउँमा।
तर स्थानीय सरकारले पाउँदा हजुरलाई पनि थाहा छँदैछ, यदि शिक्षित शिक्षक हुनुहुन्छ, महानगरपालिका काठमाडौँकै कुरा गर्ने हो भने त अहिले बोर्डिङ छोडेर कतिपय लाइन लागिरहेका छन् शैक्षिक उसमा होइन, भर्ना हुनको लागि सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा होइन। गर्न चाह्यो भने त गर्दो रहेछ त एउटा नेतृत्वले फेरि।
यो यसको लागि चाहिँ हामीले तपाईँलाई चाहिँ म यो तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारलाई जब अहिले हाम्रो यो बोर्डिङको सिस्टम छ नि, तपाईँलाई यो निजी विद्यालयहरूमा जाने लहर जो बढिराखेको छ नि, यो के को लागि बढिराखेको छ? काठमाडौँमा सरकारीहरूमा बढिराखेको होला, त्यो ठाउँमा छ। किन भन्दा काठमाडौँमा सरकारी विद्यालयमा सम्पन्नशाली सुविधा सम्पन्न भवनहरू छन् होइन, शैक्षिक सामग्रीहरू प्राप्त मात्रामा छन्। तर त्यही सामग्री डोल्पा जिल्लामा, तपाईँ कर्णाली प्रदेशको डोल्पा जिल्लामा, हुम्ला जिल्लामा पुग्नु भएको छ, त्यहाँ बस्ने एउटा विद्यार्थीलाई बस्ने डेस्क छैन, बेन्च छैन, उनीहरूले समयमा पाठ्यपुस्तक पाउँदैनन्। अनि काठमाडौँको राजधानीमा पढेको विद्यार्थीले र हुम्लाको पढेको विद्यार्थी तुलना गर्न मिल्छ अहिले? मिल्छ? हो, यो नीति नियम चाहिँ कार्यान्वयन गर्नको लागि हामीले अग्रगामी शिक्षा ऐन जारी गरोस् भनेर नेपाल सरकारलाई चाहिँ हामीले यो यत्रो आन्दोलन गरेको हो।
एमाले निकट जुन भातृ सङ्गठनबाट वडाध्यक्ष भएकाहरू, विव्यासमा भएकाहरूले चाहिँ छिटो बोलाइसकेर स्कुल खोलिरहेका छन् रे, के हो खास तपाईँहरू गुट हो?
उनीहरूको अब अभिभावकहरूको माग ठिकै हो, जायज हो, तर ती सङ्घ दलहरूले गर्दाखेरि यो आन्दोलन बढ्दै गइरहेको छ। दलहरूलाई हामीले पाखा लगाउनुपर्छ, दलहरूको पछि लागेर यो ऐन आइरहेको छैन। तब त्यही भएर यो सबै साथीहरू, शिक्षक साथीहरूले दलीय दलबाट मुक्त हुनुपर्छ भन्ने मुक्त अहिले अब हुनेवाला छन्।
शिक्षकहरू दलीय घेराबाट मुक्त छन् कि छैनन्? हजुर,
तब चेतना आउँदैछ, चेतना आइसक्यो। अब
तपाईँहरू सङ्गठित जारी छ, तपाईँहरूको हिम्मत छ, जोस जारी छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ सर, जारी छ।
हजुर, शुभ नाम सर,
मेरो रामप्रसाद सापकोटा, म बागलुङ जैमिनी नगरपालिका वार्ड नम्बर 2 देखि आएको सर।
के छ भनाइ सरकारलाई तपाईँको?
हाम्रो विद्यालय शिक्षा ऐन अविलम्ब जारी गरेर विद्यार्थी भर्ना एवं उत्तर पुस्तिका परीक्षण कक्षा 12 को परीक्षालाई अविलम्ब सुचारू गर्ने गरी सरकार आफ्नो कार्यक्रमलाई अगाडि ल्याओस् भन्ने।
हस्, सुचारू हुनु पर्यो, स्थगित हुनु भएन। हस्, thank you. तपाईँको आफ्नै सन्तानहरू चाहिँ सामुदायिकमा पढ्छन् कि बोर्डिङमा पढ्छन् सर?
मेरो सन्तान पहिलो बच्चा 3 वर्षको भयो सर, अहिलेसम्म कुनै पनि विद्यालयमा भर्ना गरेको छैन।
हजुर।
मेरो बच्चा मैसँग मेरै स्कुलमा जान्छ, मेरो स्कुल मेरो घर नजिकै छ।
ए अहिले धेरैले कतिपयले आरोप के लाउँछन् भने अब सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ आन्दोलनमा, उनीहरूका छोराछोरी अब स्कुल जान थाले बोर्डिङमा।
अब त्यो कुनै एक आध शिक्षकहरूले त्यस्तो गर्नुभएको होला, त्यो बेग्लै कुरा हो। तर त्यो जुन यो भाष्य नेपाल सरकारले
होइन, त्यो पनि फेरि गर्नै नपाइने भन्ने होइन, नियमअनुसार पाइन्छ भने शिक्षा प्रदान गर्न त होइन पाइयो नि, त्यो अधिकार।
पाइयो, त्यो पाइयो। 2028 सालमा छात्रवृत्ति छात्राहरूका लागि, जुन कमजोर दलित छात्राहरूका लागि छात्रवृत्ति कति दिन्थ्यो? 400 रुपियाँ दिन्थ्यो। त्यति बेला त्यो 400ले त्यो विद्यार्थीलाई एक वर्षका लागि कपी, कलम, ड्रेस, जुत्ता पुगोस् भनेर 2028 सालको शिक्षा ऐनले 400 रुपियाँ छात्रवृत्ति दिएको। 2028मा दिएको 400 छात्रवृत्ति 2082 सालको छात्रवृत्ति बाँड्दा पनि त्यही 400 रुपियाँ बाँडिरहेका छन्। कि गरिब निमुखा विद्यार्थीहरूले त्यही 400ले सबै कुरा पुर्याउन सक्छ अहिले?
म हिक्मत सिंह पेला।
हातमा अब यो होइन रेकर्ड फाइल लिएर यहीँ हाजिर गरेर 17औं दिनसम्म त तपाईँहरू हुनुहुन्छ, अब कति दिनसम्म लम्बिने हो यो तपाईँहरूको?
अब यो त अनिश्चित नै छ नि सर, अब हामी यत्रो दिन बस्छौँ भनेर आएको नै होइनौँ।
हजुर।
अब नेतृत्वले के भन्छ त्यही अनुसार नै हुने हो सर। यो
भनेको अहिले त शिक्षकहरूलाई पनि यो निल्नु न उकल्नु भयो होला होइन आन्दोलन त।
निल्नु नकोल्नु त अब नभनौँ, किन भन्दाखेरि अब हाम्रो परम्परा नै त्यस्तै छ नि
अब हुन त धैर्यताको बाँध टुटिसक्यो भनेर केही ब्यारिकेड अगाडि आएर पनि उफ्रिनु थाल्नु भएको छ टिचरहरू होइन?
होइन। त्यस्तोसम्म चाहिँ अब उहाँहरूको आफ्नो कुरा होला होइन। यसलाई चाहिँ अब टुङ्ग्याउनु चाहिँ पर्छ। सरकारले कसरी हुन्छ, एउटा टेबल टक गरेर हुन्छ कि कसरी होइन। हामीले जतिसुकै लफडा गरे पनि झगडा गर्ने अन्तिममा त मिल्ने पोइन्ट नै हो। अब मेन कुरा तपाईँको ऐनका कुराहरू छन्, सेवा सुविधाका कुराहरू छन् होइन, अब कानुनी अडचनहरू पनि छन् नि त। जस्तो अघि पनि तपाईँले भनिराख्नु भएको थियो यो स्थानीय कुराहरू होइन, ती सुन्दाखेरि मिठा सुनिन्छन् सर होइन। जस्तो तपाईँले काठमाडौँको उदाहरण दिनुभयो नि त, अब काठमाडौँमा उहाँ हजुर हजुर होइन हजुर होइन, गाउँघरमा हामी पनि आफूले सकेका प्रयास त गरिरहेको छौँ सर।
यो जस्तो बुक फ्री फ्राइडेका कुरा गर्नुहोस्, शिक्षामा सिकको कुरा हेर्नुहोस् होइन, डिजिटल बोर्डका कुरा हेर्नुहोस् होइन, ल्याबका कुरा हेर्नुहोस् होइन।
हेर्नु अब हामीले पनि तपाईँको फेसबुक मेसेन्जरबाट पढाइरहेको छ सर। मैले पनि मेसेन्जर ग्रुप बनाएकै हो बच्चाहरूको लागि होइन।
हजुर।
तपाईँको एसी आउने बेलामा युट्युबमा भिडियोहरू हालेर त्यसै पनि गरेकै हो हामीले पनि। अब मुख्य कुरा के छ भने सपोर्ट गर्नु पऱ्यो क्या हामीलाई पनि स्थानीय तहले, अब सबैले गर्नु पऱ्यो नि त।
शिक्षकले भन्दा नि शासकले एउटा नियम बनाउने हो नि त, शिक्षकले त पढाउने हो।
अब स्थानीय तहलाई दिँदा नराम्रो हुँदैन होइन, तर मेन कुरा कस्तो छ भने स्थानीय तह काठमाडौँसँग तुलना गरेर चाहिँ अलिकति हामीलाई हुँदैन। अब जस्तो हाम्रो स्थानीय तह कस्तो हुनु पऱ्यो, उहाँहरू पनि क्यापेसिटी बिल्डअप त गर्नु पऱ्यो नि त। क्यापेसिटी नै बिल्डअप भएको छैन, अनि क्यापेसिटी बिल्डअप नभएको अवस्थामा त्यो कुरा चाहिँ हामीले एउटा त्यो थ्योरिटिकली मात्रै जान सक्छ क्या, सैद्धान्तिक रूपमा राम्रो कुरा। अब स्थानीय पाठ्यक्रम बनाऊ भने चाहिँ कतिपय स्थानीय तहले एउटा पाठ्यक्रम बनाउन सकेको छैन हेर्नुहोस् होइन। अनि तपाईँको त्यो टिचर नियुक्तिका कुराहरू यताउता गर्दाखेरि पनि त्यहाँ धेरै समस्या छ क्या।
हजुर।
आफ्नो चाहिँ त्यो एउटा के अरे रिसिपी साध्ने टाइपको कुराहरू भएको छ नि त। अब त्यो हामी टाढाबाट त्यहाँ काम गर्न गएका छौँ, हामी माथि त्यस्तो गरेन क्वालिटी कसरी दिन सक्छौँ त हामीले होइन। त्यो कुरा हस्, thank you.
हस्, thank you sir.